नमस्ते, फुड कर्नर नेपालमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो डिस रहेको छ समोसा, पकौडा अनि त्यसको लागि अचार।
Hello and welcome to this new and exciting video of Food Corner Nepal. So first स्टेपमा हाम्रो सेफले लिनुभयो आलु। आलुलाई हामीले अब कुकरमा राखेर चाहिँ सिटी लगाउनको लागि मजाले रेडी गरेको छौँ र सिटी लगाउनलाई साइडमा राखिदिन्छौँ। साइड बाई साइड इन्ग्रिडियन्टहरू हाम्रो टेबलमा देख्दै हुनुहुन्छ। सेफले बन्दा काट्नुभयो। यो चाहिँ हाम्रो पकौडाको लागि भयो। सो बन्दा हाम्रो काटेर रेडी भएर हामीले राखिसकेका छौँ। साइड बाई साइड प्याजलाई पनि अब हामी सरसफाइ गर्नेछौँ। अनि सरसफाइ गरिसकेपछि प्याजकोदेखि लिएर सबै कुराहरूलाई रेडी राखेर हाम्रो प्याज बन्दा देख्दै हुनुहुन्छ स्क्रिनमा है। अब हामी प्याजलाई काटेर चाहिँ अब त्यसको लागि रेडी गर्दैछौँ। हाम्रो पकौडाको लागि रेडी गर्दैछौँ प्याजलाई काटेर। अब हामीले मिक्स गऱ्यौँ यसलाई। अब मिक्स गरिसकेपछि नेक्स्ट स्टेपमा चाहिँ हामी समोसाको लागि डो बनाउनुतिर लाग्दैछौँ। सो यसको लागि सुरुमा हामीले लिनेछौँ अजवाइनलाई। सो फर्स्ट स्टेप भनेको चाहिँ हामीले मैदा लिन्छौँ। 2 किलो मैदा लिएका छौँ आजको लागि हामीले। सेकेन्ड स्टेपमा चाहिँ हामीले 5 ग्राम अजवाइन जति एड गर्छौँ त्यसमा। त्यसमाथि हामी साल्टलाई एड गर्छौँ र पानी राखेर चाहिँ हामी अब मुन्न सुरु गर्छौँ। मैदा माड्न सुरु गर्नेछौँ हामी। त्यो मैदालाई अलिकति नरम, डोलाई अलिकति नरम बनाउनको लागि हामीले थोरै ओइल पनि एड गर्छौँ त्यसमा। थोरै ओइल एड गरेर फेरि अब सेफले त्यसलाई सुरु गर्नुभएको छ। मैदालाई माड्न सुरु गर्नुभएको छ। धेरै गिलो गर्नु भएन यसलाई, जति सक्दो टाइट हुनु पऱ्यो। सेकेन्ड स्टेप भनेको अब हाम्रो आलुको लागि लाग्दैछौँ। आलु हामीले सबै पिल गरेर रेडी भइसक्यो, सिटी लागेर रेडी भइसकेको आलुलाई हामीले पिल गर्दैछौँ। पिल गरिसकेको आलुलाई चाहिँ हामीले अब म्यास गर्दैछौँ। म्यास गरिसकेर जब रेडी हुन्छ, म्यास गर्दै हुनुहुन्छ, म्यास गरेर जब रेडी हुन्छ तपाईँले देख्नुहुन्छ। सो त्यसपछिको स्टेप भनेको हाम्रो अब जिन्जरको पालो आयो। सो जिन्जरलाई चाहिँ अलिकति हामीले सानो हल्का छेद्रेदार टाइपको बनाउनुको लागि चाहिँ हामीले साइडमा पिस हेर्नेछौँ। त्यसपछिको स्टेप भनेको चाहिँ हाम्रो थर्ड स्टेप, अबको स्टेप भनेको चाहिँ हामीले आलु काटेर यसलाई चाहिँ पकौडाको लागि रेडी बनाउँदैछौँ हामीले। सो आलु काट्दै हुनुहुन्छ। आलु काटिसकेर सानो सानो पिस भएपछि त्यसलाई हामीले फेरि अघिकै त्यसमा मिक्स गर्नेछौँ। सबै बन्दा, प्याज, आलु सबै मिक्स गरेको देख्दै हुनुहुन्छ हजुरले यहाँ स्क्रिनमा पनि। त्यसपछि भनेको हाम्रो स्टेप भनेको अचारको लागि हामीले अनियन स्लाइस गर्दैछौँ। अनि अनियन स्लाइसको चाहिँ अब हामीले सानो सानो टुक्रा बनाएर चाहिँ यसलाई हामीले अहिले एकछिनमा उमाल्नेछौँ। सो पहिलो स्टेपमा हामीले अनियनलाई स्लाइस गरेर साइड लगेका छौँ। त्यसपछि भनेको अब हामीले टमाटर लिनेछौँ। टमाटरलाई लिइसकेपछि यसलाई अब हामीले सानो सानो पिसमा काटेर होइन पकाउनुको लागि अहिले एकछिनमा अचार बनाउनुको लागि सुरुमा वास गर्नेदेखि लिएर सरसफाइ गर्ने कामहरू त्यो त्यो गरिहाल्नुहुन्छ। त्यसपछिको भनेको हामीसँग जिन्जर गार्लिकको पेस्ट पनि रेडी भइसकेको छ। अब पकौडाको जुन हाम्रो अघि सेट थियो त्यसमा चाहिँ हामीले अब नुन एड गर्दैछौँ। चिल्ली पाउडरलाई हामीले राख्दैछौँ। स्पाइसीको लागि चाहिँ हामीले अब घरमै बनाएको डल्लेको अचारलाई हामीले मिक्स गर्न जाँदैछौँ। अघि हामीले देख्नु भएको, अघि हामीले बनाएको छोपालाई युज गर्न पनि मिल्यो होइन। टेस्ट हामीलाई जिन्जर गार्लिकको मन पर्दैन भने चाहिँ नर्मल जिन्जर गार्लिकको पेस्टलाई युज गरेर पनि हामीले बनाउन सक्छौँ। अब त्यसलाई हामीले मजाले मिक्सर बनाएर राख्छौँ। मिक्सर भइसकेपछि त्यसमा अब थोरै बेसन एड गर्ने भयौँ। टेन्टेटिभली हामीले चाहिँ आधा केजी जति बेसन युज गरेका छौँ। सो त्यो बेसनलाई चाहिँ हामीले अब थोरै पानी राखेर मिक्स गर्छौँ। त्यसलाई मजाले मिक्स गरेर रेडी भइसकेपछि एकछिन मिक्स गरेर जब रेडी हुन्छ त्यसलाई हामीले होस्।
पकौडा
अब यो चाहिँ हाम्रो बेसिकली पकौडाको लागि मसला अल सेट हुन गइसकेको छ। अबको हाम्रो स्टेप भनेको चाहिँ त्यो अब समोसाको जुन मसला भन्छ भित्र समोसाभित्र राख्ने मसला, त्यसको लागि सुरु गर्न गइरहेको छौँ। सो पहिलो स्टेप हामीले कराई बसालिसकेपछि त्यसमा एड गऱ्यौँ। फलामको कराईमा चाहिँ, फलामको कराई अब हेल्थको लागि पनि राम्रो भएको कारणले गर्दाखेरि हामीले फलामको कराई युज गर्न थालेको छौँ। त्यसपछि भनेको चाहिँ मसलाको लागि हामीले तेल ओइल तात्दैछ। सुरुमा हामीले बदाम राख्नेछौँ। बदामलाई एकछिन फ्राई गर्नेछौँ तातो तेलमा।
फ्राई गर्न गइरहेको हामी यसमा एड गर्छौँ ग्रिन पिस।
त्यसपछि हामीले फ्रोजन ग्रिन पिस युज गरेको छौँ यो भिडियोमा चाहिँ। फ्रोजन ग्रिन पिस पनि त्यसैमा फ्राई हुनको लागि छोडिदियौँ हामीले। अघि हामीले ओक्लामा बनाएको जिन्जरलाई पनि हामीले पेस्टको रूपमा फ्राई गर्न गइरहेका छौँ मसलाको लागि। मसला पाकेर रेडी भइसकेपछि अब त्यसमा हामीले नेक्स्ट स्टेपमा चाहिँ हामीले अब एड गर्छौँ थोरै बेसार होइन, अनि मिक्स मसला र यो भयो जिरा धनियाँको धुलो, डल्लेको अचार पनि राखेको छौँ हामीले स्पाइसिनेसको लागि चाहिँ अलिकति धेरै राखेको छैनौँ।
हाम्रो रिक्वायरमेन्ट अनुसार राख्न मिल्यो पिरो चाहिँ जति चाहिन्छ हामीलाई त्यति। त्यसपछि त्यस रेडी भइसकेपछि अब त्यसमा अलिकति नुन एड गर्छौँ हामीले र हाम्रो जुन अघि म्यास गरेको पोट्याटो थियो, त्यो पोट्याटोलाई चाहिँ हामीले फेरि राखेर एकछिन लो हिटमा चाहिँ मजाले एकछिन पाक्न दिनेछौँ। यसमा मजाले एकछिन चलाउँछौँ। राम्रोसँग मिक्स भएर रेडी भइसकेपछि आगोलाई बन्दै गरेर पनि मिक्स गर्न मिल्छ हैन। एकछिन हिटमा चाहिँ मजाले पाकोस् भन्नको लागि हाम्रो समोसाको मसला पनि रेडी भइसकेको छ। अब हामीले निकालेर चाहिँ साइड लगाउँदैछौँ यसलाई। अब यो यसको भनेको चाहिँ अब समोसा बनाउने बेलामा काम लाग्नेछ। यसलाई हामीले सिधै लगेर साइडमा राख्दैछौँ। अलिकति धनियाँलाई माथिबाट छर्केर स्मेलको लागि थोरै धनियाँ पनि हामीले होममेड धनियाँ नै युज गऱ्यौँ। त्यसपछि फेरि नेक्स्ट स्टेपमा जानको लागि अचार बनाउनुको लागि चाहिँ मैले तेल लिइसकेको छु कराईमा। त्यसपछि त्यसमा म थोरै अदुवा लसुनको पेस्ट राखेर चाहिँ त्यसपछि मैले थोरै बदाम एड गरेँ फ्लेभरको लागि। बदामलाई पनि एकैछिन हामी फ्राई हुन दिनेछौँ। त्यसपछि हामी अब एड गर्छौँ सुरुमा फर्स्ट फेजमा प्याज। प्याजलाई मजाले एकछिन भुट्छौँ। अनियनलाई भुटेर जब रातो हुन्छ त्यसपछि हामी त्यसमा एड गर्छौँ नेक्स्ट स्टेपमा चाहिँ टमाटर। ओके, सो टमाटर एड गर्नुभन्दा अगाडि हामीले याद गर्नुपर्ने स्टेप भनेको चाहिँ सुरुमा हामीले राख्छौँ थोरै कलरको लागि र मसलाहरू टिमुर सिमुर एड गर्दैछौँ हामीले। टमाटरलाई राखेर चाहिँ रेडी गराउन गइरहेका छौँ। सो टमाटर रेडीलाई एकछिन पाकुन्जेल ग्यासलाई सानो गराइदिन्छौँ हामी र एकछिन आनन्दले भुट्नेछौँ। भुटेर एकछिन छोडिसकेपछि त्यसमा थोरै नुन एड गर्छौँ गलाउनको लागि प्लस टेस्टको लागि पनि रिक्वायरमेन्ट अनुसार। र त्यसलाई एकछिन छोडिदिइसकेपछि चाहिँ मजाले भ्यातल तरिकाको चाहिँ अचार रेडी हुन्छ हाम्रो। अब यो बनिसकेको पाकिसकेको भ्यातल अचारलाई चाहिँ हामी एकछिन सेलाउनको लागि साइडमा राख्छौँ। Side by side let's move into next phase. हामी समोसाको अब डोबाट चाहिँ यसलाई काटेर सानो टुक्रा बनाएर चाहिँ यसबाट डिफ्रेन्ट डिफ्रेन्ट पिसेसहरू निकालेर त्यसबाट चाहिँ हामी जान्छौँ अब समोसा बनाउनुतिर लाग्छौँ। सो सुरुमा काटेको समोसाको पिसलाई सेफले साइड लगाइदिनु भयो। त्यसबाट एकैछिन माडेर चाहिँ त्यसबाट सानो सानो डल्लोहरू निकालेर साइड लगाइदिनुहुन्छ हाम्रो सेफले। ओके, रिक्वायरमेन्ट अनुसारको पिसेसहरू हामी राख्छौँ। कतिवटा समोसा बनाउने हामीलाई त्यही अनुसारको हामी मैदाहरू गर्ने भयौँ र त्यसलाई फर्स्ट फेजमा भनेको हामीले जसरी रोटी बनाउँछौँ घरमा त्यस्तै गरी नै रोटी बनाउने भयौँ। र हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जति सक्दो लाम्चो चाहिँ हुनु पऱ्यो, गोलो होइन कि ओभल सेपमा अलिकति थ्याप्चे खालको त्यो स्क्रिनमा देखिएको जस्तै तरिकाले बनाउनेछौँ। रेडी भएपछि बिचबाट चक्कुले काटेर दुईवटा पिसमा लगाउनेछौँ अनि हातमा थोरै पानी लगाएर थोरै पानी लगाइसकेपछि चाहिँ सेफले स्क्रिनमा देखाए जस्तै तरिकाले हजुरहरूले त्यो टप अप्पर मोस्ट पार्टमा लगाएर त्यसलाई फोल्ड गर्न सक्नुहुन्छ। फोल्ड गरिसकेपछि त्यसलाई मजाले च्याप्नु होला। त्यो हामीसँग एउटा कोन सेप रेडी हुन्छ। जब त्यो कोन सेप रेडी हुन्छ, कोन सेप रेडी भइसकेपछि हामी त्यसमा चाहिँ मसला एड गर्नेछौँ। अबको फेजमा मसला एड गर्छौँ। त्यसमा मसला एड गर्दाखेरि त्यसपछिको स्टेप एकदमै ध्यान दिनु होला। यो चाहिँ हाम्रो मेन भनेको सेपको लागि नेसेसरी भएको कारणले गर्दाखेरि अब वरिपरि सुरुमा पानी लगाउँछौँ। त्यसपछि अपमोस्ट पार्टले चाहिँ एन्डमा अगाडिको पार्टले लास्टको पार्टलाई छुने गरी चाहिँ हामी च्याप्प मजाले च्यापेर चारवटा तिनवटा कुनाबाट हामी त्यसलाई च्यापिदिन्छौँ। आफ्टर that त्यसपछि चाहिँ अनि एउटा साइडकोलाई लिएर एउटा साइडको चुच्चोलाई लिएर चाहिँ अनि त्यसलाई ट्याक्क फोल्ड गर्ने बित्तिकै चाहिँ मजाले हाम्रो प्रोफेसनल एकदमै खतरा सेपको चाहिँ समोसा रेडी भएर हामीले पाउनेछौँ। अब यो फर्स्ट एटेम्पमा नहुन सक्छ, ट्राई गर्दै गएपछि हजुरहरूले पनि अभियसली सकि नै हाल्नुहुन्छ। जस्ट फर एनदर रेफरेन्स हामीले फेरि पनि देखाउनको लागि just to be clear as well, सबैजनालाई सजिलो होस् भन्नको लागि चाहिँ हामीले अब फेरि कसरी गर्ने भन्नेको लागि फेरि देखाउँदैछौँ। सो फर्स्ट स्टेपमा चाहिँ हामीले काटेको त्यो जुन रोटी हुन्छ, रोटीलाई त्यसपछि हामी कोन सेपमा लग्छौँ। कोन सेपमा लगिसकेपछिको स्टेप भनेको हाम्रो सुरुमा अब त्यसमा एड गर्ने भयौँ मसला। मसला एड गर्दाखेरि अलिक खाँदेर राख्नुपर्ने भयो। खाँदाखेरि पनि हामीले ध्यान दिनुपर्ने कुरा भनेको फुट्नु भएन साइडबाट, त्यो कुराहरू ध्यान दिनु होला। त्यसपछि वरिपरि हल्का पानी लगाएर टाइट गराउने हो भने मजाले चासिने भएको कारणले गर्दा वरिपरि टाँसिएर त्यसपछि अप्पर मोस्ट कर्नरबाट यता र लेफ्टबाट चाहिँ राइटतिर लगेर चाहिँ हामीले च्याप्प सेट गरिसकेपछि चाहिँ हामीसँग समोसा रेडी हुने भयो। त्यसपछिको moving on to next step, हाम्रो सेफले मल्टिपल समोसाहरू बनाउन गइराख्नु भएको छ। हामीसँग अघि रेडी बनाएको ब्यातो चटनी रेडी भइसकेको छ भने मजाले पाकेर रेडी भइसकेको छ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि सानो अर्को भाँडोमा सारेर मजाले 5 देखि 10 मिनट जति पकाइसकेपछिको चाहिँ यस्तो अवस्थामा पुगिसक्यो। यसलाई हामीले साइडमा राखेका छौँ अहिले। सो यो एकछिन अचार चाहिँ सेलाइसकेपछि हामी मिक्सरमा ग्राइन्ड गरिसकेपछि चाहिँ मजाको त्यो मोमोको अचार जस्तो टाइपको भाइब्सवाला चाहिँ बबालवाला आउँछ। अब हामी नेक्स्ट स्टेपमा जाउँ। पकौडा तार्नु पऱ्यो, समोसा तार्नु पऱ्यो। सो त्यसको लागि सुरुको स्टेप भनेको हामीले तेल राख्ने भयो कराईमा। मजाले ग्यास बालेर तेललाई एकछिन तात्न दिनेछौँ हामी। त्यसपछिको स्टेप भनेको चाहिँ अघि मसला बनिसकेको रेडी भएको मसलाको पकौडाको मसलालाई चाहिँ हामीले तेल कराईमा राखिसकेपछि रेडी हुन्छ। अब एकछिन फ्राई हुन दिइसकेपछि चाहिँ अलिकति रेडिस कलर आइसकेपछि त्यसलाई हामीले एकछिन चलाउनु पऱ्यो। त्यो रेडिस कलर आइसकेपछि हामी त्यसलाई निकाल्न सक्ने भयो। निकालेर हामी त्यसलाई साइड लगाउँछौँ। ओइल पनि छानियोस् भन्नको लागि हामीले अर्को भाँडामा युज गरेको छौँ। हजुरहरूलाई भिडियो हेर्न मजा आइरहेको छ भने चाहिँ सब्सक्राइब गरिदिन नबिर्सिनु होला र साथै हजुरको कमेन्टले पनि हामीलाई एकदमै हेल्प गर्ने भएको भएर। अब भनेको चाहिँ हामी अचारलाई मिक्सरमा राखेर चाहिँ ग्राइन्ड गर्दैछौँ। ब्याकग्राउन्डमा हजुरले समोसाहरू पनि देख्दै हुनुहुन्छ। हामी चाहिँ यो समोसा चाहिँ आज स्पेसली वृद्धहरूलाई चाहिँ सेयर गरौँ, पशुपतिमा गएर बस्नुभएकोलाई सेयर गरौँ भन्नको लागि बनाएको कारणले गर्दा मिक्सरमा हामी जब ग्राइन्ड गर्छौँ त्यसपछि हाम्रो अचार सेट भएर खतरनाक कलरका साथ सबै टेस्ट गरेर रेडी भइसकेपछि त्यसलाई हामी साइड लगाइदिने भयौँ। सो यो हाम्रो अचार चाहिँ रेडी भएर साइड लागेको छ। अब यता जाउँ, हामीसँग समोसा बनिसकेपछि अलिकति बचेको थियो पिठो, त्यसबाट हामीले त्यही पिठोलाई नै भेरियस पिसेसमा काटिसकेपछि चाहिँ एज अ नमकिनको रूपमा पनि हामी घरमै बनाउन सक्ने कारणले गर्दाखेरि चाहिँ हजुरले देख्दै हुनुहुन्छ कि त्यो बचेको पिठोलाई हामीले काटेर पिस पिस बनाएर चाहिँ स्क्रिनमा राखेर त्यसरी फ्राई गर्न गइरहेको छौँ। एकछिन फ्राई गरिसकेपछि, मजाले फ्राई गरिसकेपछि अलिकति रातो कलर आइसकेपछि हामी त्यसलाई चाहिँ निकाल्ने जाँदैछौँ। जब पाकेर स्क्रिनमा देखे जस्तै अलिकति रेडिस कलर आइसकेपछि, ब्राउनिस कलर आइसकेपछि त्यसलाई हामी निकालेर साइड लगाइदिन्छौँ। हाम्रो नमकिन पनि रेडी भइसकेको छ। पकौडा रेडी भयो, अचार रेडी भयो, नमकिन रेडी भइसकेको छ। अलिकति तेल एड गर्छौँ, किनभने तेल कम भएको कारणले गर्दा हामी थोरै तेल एड गर्छौँ। समोसामा अलिकति धेरै चाहिने भएको कारणले गर्दाखेरि हामीसँग रेडी भइसकेको समोसालाई चाहिँ अब हामी तेलमा फेरि एड गर्न जाँदैछौँ। अलिकति तेल तातिसकेपछि मजाले समोसा फ्राई हुन थाल्छ। हामीलाई जति चाहिने हो त्यही अनुसार हामी समोसालाई राख्ने भयौँ। सो त्यही अनुसार अलिक बिस्तारै बिस्तारै हामी चलाउँछौँ र हल्का रातो भाइब्स आउन थालिसकेपछि चाहिँ समोसा पाक्यो भन्ने थाहा भइसकेपछि हामी निकाल्ने भयौँ। क्रन्चिनेसको लागि जति सक्दो धेरै फ्राई गर्ने भयो हामी। समोसा पनि रेडी भएर हामीले निकालिसकेका छौँ, साइड लगाइसकेका छौँ अहिले। सो अब हामीसँग रेडी भयो समोसा, अचार। अब देख्दै हुनुहुन्छ कि अचारलाई पनि हामीले अब प्याकिङ गर्न गइरहेका छौँ। हामीले चाहिँ हाम्रो अब्जेक्टिभ भनेको चाहिँ प्याकेजिङ बक्समा लगेर यो हामीले प्रिपेयर गरेको फुड चाहिँ होमलेस पिपलहरूलाई सेयर गरौँ भन्ने अब्जेक्टिभको साथ चाहिँ यो हाम्रो आजको त्यो प्रोग्राम डिजाइन गरेका थियौँ। सो समोसाको लागि जो समोसा पकौडाको लागि अचार रेडी भइसकेको छ, अचारलाई हामीले प्याक गऱ्यौँ। अचार त्यसपछि समोसालाई पनि हामी प्याकेजिङ बक्समा राखेर साथै पकौडाका साथ पकौडा, समोसा र अचार गरेर चाहिँ हामीले हाम्रो प्याकेजिङ स्टार्ट गरेका छौँ। तपाईँले देख्दै हुनुहुन्छ हामीले प्याकेजिङ पनि सेट गरेर भइसकेका छौँ। सो हाम्रो अबको नेक्स्ट भिडियोमा चाहिँ यो हामी सेयर गर्न गएको हजुरलाई को कोलाई हामीले सेयर गऱ्यौँ भन्ने कुराहरू देखाउनेछौँ। त्यतिसम्मको लागि don't forget to like, share and subscribe to our video है। Thank you so much for watching. Have a good day everyone. Take care.